नमस्कार सबैजनालाई। आजको यस भिडियोमा म तपाईहरुलाई बेसिक एकाउन्टिङ टर्म्स अन्तर्गतको assets, liabilities, expenses, income, profit and losses भन्नेको अर्थ एसेट्स हैन सम्पत्तिहरू र लायबिलिटिज, एक्सपेन्सेस, इन्कम, प्रफिट र लसेसहरू भनौँ न, यो इन्फर्मेसनहरू कसरी पत्ता लगाउने त, कसलाई एसेट्स भन्छ कसलाई लायबिलिटिज भन्छ हैन, हो यो रिलेटेड नै स्टुडेन्टहरू धेरैजना कन्फ्युज हुनुहुन्छ के। त्यही भएर यो भिडियो राम्रोसँग हेर्नु होला। जुनसुकै लेभलको स्टुडेन्टहरू हुनुहुन्छ तपाईहरु, केही फरक पर्दैन, चाहे स्कुल लेभल होस्, चाहे कलेज लेभल होस्, चाहे प्लस टू लेभल होस्, सबको लागि यो भिडियो एकदम युजफुल हुने नै छ। प्लिज आफ्नो साथीहरूलाई, आफ्नो भाइहरूलाई, आफ्नो दाइलाई जसलाई पनि सेयर गर्न सक्नुहुन्छ। एकाउन्टमा एकदमै युजफुल हुन्छ। जो कोही यो भिडियोमा जोडिनुहुन्छ उहाँहरू क्लियर हुनुहुन्छ, त्यो चाहिँ स्योर नै हो, ठिक छ। अब हेर्नुस्, यहाँ केही आइटमहरू जुन एकदम इम्पोर्टेन्ट छ, त्यो भेरी इम्पोर्टेन्ट आइटमहरू जुन चाहिँ एसेट्स, लायबिलिटिज, एक्सपेन्सेस, इन्कमको रूपमा आउँछ, त्यसकै बारेमा यो भिडियोमा म चर्चा गर्ने नै छु। प्लिज हेर्नुस् र बुझ्नुस्। अब हेर्नुस्, सबभन्दा पहिला आयो क्यारिज इनवर्ड। क्यारिज भनेको ढुवानी, नेपालीमा ढुवानी भन्छ यसलाई, ढुवानी खर्च भन्छ है, गाडी खर्च, ट्रान्सपोर्टेसन कस्ट भन्दा नि हुन्छ क्यारिज भनेको। अब क्यारिज इनवर्डको अर्को नाम क्यारिज अन पर्चेज छ है यहाँ, बुझ्नुभयो नि। क्यारिज इनवर्डको अर्को नाम के हो रे? क्यारिज अन पर्चेज भनेको खरिद गर्दाखेरि लागेको ढुवानी खर्च। क्यारिज भने ढुवानी है। अब यहाँ मैले अघि भनिसकेँ ढुवानी खर्च भनेपछि यो के भयो? एक्सपेन्सेस, खर्च भनेर बुझ्नुहोस्, ठिक छ। अब अर्को रहेको छ हेर्नुहोस् क्यारिज आउटवार्ड। आउटवार्ड भनेको बाहिरी, क्यारिज भनेको ढुवानी। माथिको क्यारिज इनवार्ड भनेको चाहिँ ढुवानी, भित्री ढुवानी के, इनवार्ड भने भित्र आउने, भित्र आउँदाखेरिको ढुवानी खर्च हो। भित्र कुन बेला आउँछ भन्दाखेरि सामान पर्चेज गर्दाखेरि। अनि क्यारिज आउटवार्ड भनेको चाहिँ ढुवानी, बाहिरी ढुवानी है त। यो क्यारिज आउटवार्ड भनेको के हो रे? बाहिरी ढुवानी। अब यो कुन बेला बाहिर जान्छ सामान भन्दाखेरि सामान बिक्री गर्दाखेरि, बेच्दाखेरि। त्यही भएर यसको अर्को नाम हो क्यारिज अन सेल्स। यो कुरा बुझ्नुहोस्, क्लियर हुनुहोस्। अब अघि भनिसकेँ क्यारिजको अर्थ के हो? खर्च, ढुवानी खर्च। त्यही भएर यो एक्सपेन्सेस हो भनेर बुझ्नुहोस् सबैजना, ठिक छ। त्यसपछि अर्को आयो हेर्नुहोस् क्यारिज फ्रेट भनेर मैले यहाँ यसरी एरो दिएर लेखेको छु। यो कारण चाहिँ के भन्दाखेरि प्लिज एउटा कुरा याद गर्नुहोस्, क्यारिज र फ्रेट भनेको एउटै हो है। क्यारिज र फ्रेटको मिनिङ के हो रे? एउटै। प्लिज कन्फ्युज नहुनुहोस्। जस्तै फ्रेट इनवार्ड भन्नु नै क्यारिज इनवार्ड हो कि, त्यसरी बुझ्ने, ओके। ल अब अर्को आयो चौथो नम्बरमा डिस्काउन्ट एलाउड। डिस्काउन्ट एलाउड भनेको डिस्काउन्ट दिनु, कसले दिने भन्दाखेरि बिजनेसले, यानि कि अर्गनाइजेसन, कम्पनीले दिने है। त्यही भएर यसको अर्को नाम के हो भन्दाखेरि डिस्काउन्ट अन सेल्स। डिस्काउन्ट कुन बेला दिन्छ भन्दाखेरि सेल गर्दाखेरि, सामान बिक्री गर्दाखेरि है। डिस्काउन्ट दिने भनेको सामान बेच्दाखेरि हो, याद गर्नुहोस्, बिक्री गर्दाखेरि। त्यही भएर यसको अर्को नाम पनि छ सेल्स डिस्काउन्ट। यो तिनटैको अर्थ एउटै हो है। Discount allowed, discount on sales, sales discount एउटै हो। अब यो खर्च माने नि भयो यसलाई, या यसलाई लस, घाटा माने नि हुन्छ, बुझ्नुभयो नि। यसलाई खर्च मान्नु भए नि हुन्छ, यसलाई घाटा मान्दा नि हुन्छ, केही फरक पर्दैन है। डिस्काउन्ट दिनु भनेको एक प्रकारको खर्च या घाटा, कम्पनीले दिने, अर्गनाइजेसनले दिने, ठिक छ। अब अर्को हेर्नुहोस् डिस्काउन्ट रिसिभ। डिस्काउन्ट रिसिभ भनेको डिस्काउन्ट प्राप्त गर्ने। अब कुन बेला डिस्काउन्ट प्राप्त गर्छ भन्दाखेरि पर्चेस गर्दाखेरि, खरिद गर्दाखेरि भनेर बुझ्नुहोस् है त। डिस्काउन्ट रिसिभ कुन बेला हुन्छ रे? खरिद गर्ने बेलामा, किन्दाखेरि के, किन्दाखेरि डिस्काउन्ट पाइन्छ नि त। त्यही भएर यसको अर्को नाम पर्चेस डिस्काउन्ट पनि हो। अब यसरी सामान किन्दाखेरि डिस्काउन्ट पाउँछ भने डिस्काउन्ट पाउने भनेको एक प्रकारको यसलाई इन्कम मान्नु भए नि हुन्छ, या यसलाई तपाईँले प्रफिटको रूपमा ट्रिट गर्नु भए नि हुन्छ। यसलाई इन्कम मान्दा नि हुन्छ, यसलाई के मान्दा नि हुन्छ? प्रफिट मान्दा नि हुन्छ, ठिक छ। अब नेक्स्ट हेर्नुहोस् इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको लगानी। लगानी भनेको जुनसुकै व्यवसाय होस्, कम्पनी होस्, लगानी गर्नु भनेको अरू कुनै कम्पनीको सेयर किन्ने हैन, हो त्यसलाई हामीले लगानी भन्न सक्छौँ। कुनै जग्गामा पैसा लगायो त्यो पनि लगानी भन्न सक्छौँ, ठिक छ। त्यो भनेको कुनै पनि कम्पनीको लागि या बिजनेसको लागि के हो? एसेट्स, सम्पत्ति हो। इन्भेस्टमेन्ट भन्ने बित्तिकै अरू नझुक्किने एसेट्स, सिद्धो, ठिक छ। अब अर्को हेर्नुहोस् ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्कमा जम्मा भएको पैसाभन्दा बढी पैसा झिक्न पाउने सुविधा ब्याङ्कले दियो भने त्यसलाई भन्छ ब्याङ्क ओभरड्राफ्ट।
अब त्यसरी बढी पैसा झिक्यो भने त ब्याङ्कबाट त्यसलाई केही समय पछाडि पैसा तिर्नुपर्छ, तिर्नुपर्ने भए भएर त्यो के हो? लायबिलिटिज है त। बुझ्नुभयो? तिर्नुपर्ने पैसा जति सबै के हो? लायबिलिटिज हो। अब कसलाई एसेट्स कसलाई लायबिलिटिज भन्छ योभन्दा अगाडिको भिडियोमा नि मैले राखिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले यो भिडियो सिद्धेपछि। र प्लिज यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस् कुनै पनि टर्म तपाईँलाई बुझ्नु छ भने। ब्याङ्क ओभरड्राफ्ट भनेको लायबिलिटिज हो। अनि यो लायबिलिटिजमा पनि अब कुन क्याटेगोरीमा पर्छ जस्तो तपाईँलाई चाहिन्छ भने यो पर्छ करेन्ट लायबिलिटिजभित्र। करेन्ट लायबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नुपर्ने दायित्व, एक वर्षभित्रमा तिर्नुपर्ने लायबिलिटिज ब्याङ्क ओभरड्राफ्ट, ठिक छ। अब यो पछाडि अर्को के छ भने आठौँ नम्बरमा डेप्टर्स, नेपालीमा आसामी भन्छ। डेप्टर्सको कहिलेकाहीँ अर्को नाम बुक डेप्ट भनेर पनि दिन सक्छ तपाईँहरूलाई। बुक डेप्ट है, ब्याड डेप्ट होइन, बुक डेप्ट या डेप्टर्स। डेप्टर्स भनेको जसलाई उधारमा सामान बेचिन्छ हैन, कुनै एउटा कम्पनीले या बिजनेसले हैन उधारमा सामान बेच्छ भने त्यसलाई के भन्छ अरे? डेप्टर्स है। अनि यो डेप्टर्सलाई उधारमा सामान बेचेपछि त डेप्टर्सबाट पैसा आउनुपर्छ नि त, पैसा आउनुपर्ने, आउन बाँकी पैसा भए भएर यो के हो भन्यो भने एसेट्स भएको। स्पेसल्ली एक वर्षभित्रमा पैसा आउँछ, त्यही भएर यो कुन क्याटेगोरीमा पर्यो भन्यो भने एसेट्स त एसेट्स करेन्ट एसेट्सको क्याटेगोरीमा पर्यो भनेर बुझ्नुहोस्, ठिक छ। नेक्स्ट क्रेडिटर्स। क्रेडिटर्स भनेको साहु नेपालीमा, ठिक छ। क्रेडिटर्स भनेको जोबाट सामान उधारोमा किनेर ल्याउँछ, चाहे संस्था होस् चाहे कुनै व्यक्ति होस्, उधारोमा सामान किनेर ल्याउँछ, उधारोमा खरिद गरेर लिएर आउँछ भन्ने बित्तिकै त्यसलाई हामी भन्छौँ क्रेडिटर्स। अब उधारोमा सामान किनेपछि पैसा त तिर्नुपर्छ, तिर्नुपर्ने पैसा भए भएर क्रेडिटर्स कुन क्याटेगोरीमा पर्यो? लायबिलिटिज। यसलाई लायबिलिटिज भन्नु पर्यो क्रेडिटर्सलाई। अनि यो कुन क्याटेगोरीमा पर्यो लायबिलिटिजभित्र पनि भन्दाखेरि करेन्ट लायबिलिटिज, किनभने क्रेडिटर्सलाई एक वर्षभित्रमा पैसा तिर्नुपर्छ है। नेक्स्ट हेर्नुहोस् 10 नम्बरमा डेप्रिसिएसन। डेप्रिसिएसन भनेको कुनै पनि fix assets, long term assets हुन्छ नि, furniture, machine, vehicle, computer, equipment हो, तिनीहरूलाई कन्टिन्युसली रेगुलरली युज गर्यो भने त्यो एसेट्सको भ्यालु घट्छ। त्यो एसेट्सको भ्यालु घट्यो भने त्यसलाई हामीले के भन्नुपर्छ भन्दाखेरि डेप्रिसिएसन। कुनै एसेट्सको भ्यालु घट्छ, स्पेसली फिक्स एसेट्स है, अरूको होइन, क्यासको भ्यालु घट्छ भन्ने होइन है त। डेप्रिसिएसन भनेको कुनै फिक्स एसेट्सको भ्यालु घट्छ भने त्यसलाई हामी भन्छौँ डेप्रिसिएसन है। अब यो भ्यालु घट्ने भनेको त बिजनेसको लागि के हो, यसलाई लस मान्दा नि भयो, नभए यसलाई एक्सपेन्स मान्दा नि भयो। डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस, पैसा नजाने खर्च हो के हो, किनभने भ्यालु घट्ने हो नि त, यहाँ पैसा जाने त होइन, पैसा तिर्ने त होइन। ल यो क्याटेगोरीमा पर्यो, ठिक छ। अब नेक्स्ट हेर्नुहोस् एप्रिसिएसन, ठ्याक्कै डेप्रिसिएसनको अपोजिट भन्दा भयो है। एप्रिसिएसन भनेको चाहिँ स्पेसल्ली ल्यान्ड हैन, भ्यालु बढ्छ नि त जग्गा जमिनको, त्यही भएर एसेट्सको स्पेसल्ली ल्यान्डको भ्यालु बढ्छ भने त्यसलाई हामी भन्छौँ एप्रिसिएसन हैन। अब 1 करोडमा किनेको जग्गा ल 1 करोड 20 लाख भयो भने 20 लाख रुपियाँ फाइदा भयो, एप्रिसिएसन भयो, जग्गाको भाउ प्राय बढिरहेको हुन्छ, त्यही भएर एप्रिसिएसन भनेको के हो? गेन, या यसलाई तपाईँले इन्कम मान्दा नि हुन्छ, नन क्यास इन्कम है, पछि आउने इन्कम भनौँ न। ल अब यो पछाडि अर्को के छ हेर्नुहोस्, ब्याड डेप्ट्स। ब्याड डेट भनेको जस्तै डेप्टरलाई उधारोमा सामान बेच्यो, अघि नै हामीले डेप्टरको बारेमा भन्यौँ नि हैन, डेप्टरलाई सामान उधारोमा बेच्यो। अब यो डेप्टरलाई उधारोमा सामान बेचेपछि त पैसा आउनुपर्छ। अब कुनै कारणवश डेप्टरबाट पैसा आएन भने त्यसलाई हामीले भन्नुपर्छ यो ब्याड डेप्ट्स। अनि ब्याड डेट भनेको चाहिँ जहिले पनि बिजनेसको लागि के हो भन्दाखेरि लस, घाटा, ठिक छ। Next bad debt recovered. Bad debt recovered भनेको जस्तै पैसा आउँदैन भनेर ब्याड डेट डिक्लेयर गरिसक्या है, पैसा आउँदैन भनेर ब्याड डेट भनिसक्या, डिक्लेयर गरिसक्या, अब त्यो कुनै कारणवश डेप्टरबाट पैसा आइदियो, रिकभर्ड भयो भने त्यसलाई हामी भन्छौँ ब्याड डेप्ट्स रिकभर्ड, पैसा आइदियो। अब नआउने पैसा उठ्दियो, त्यसलाई के मान्ने? फाइदा, गेन, बुझ्नुभयो नि, गेन है। यो सबै चिजहरू तपाईँलाई चाहिन्छ भने आफ्नो कपीमा टिप्नु होला। अब स्क्रिन गरेर टिप्ने हो कि स्क्रिनसट गरेर टिप्ने हो कि पज गरेर टिप्ने हो, प्लिज राम्रोसँग टिप्नु होला एभ्रिवान। अब हेर्नुहोस् यो पछाडि अब हाम्रो के छ भन्दाखेरि नि 14 नम्बरमा क्यास, अब मैले यहाँ स्ल्यास दिएको छु, क्यास, क्यास, अर्को cash in hand, cash balance, यो तिनटैको अर्थ के हो? सेम, एउटै हो है।
कन्फ्युज नहुनुहोस्। Cash, cash in hand, cash balance, आफूसँग भएको क्यास के बिजनेस अर्गनाइजेसनमा भएको क्यासलाई हामी भन्छौँ क्यास, क्यास इन ह्यान्ड अथवा क्यास ब्यालेन्स। यो भनेको व्यवसायको लागि जहिले पनि के हो भन्दाखेरि एसेट्स। अनि यो एसेट्स त हो, तर कुन क्याटेगोरीमा पर्छ भन्यो भने करेन्ट एसेट्सको क्याटेगोरीमा पर्छ। कुन क्याटेगोरीमा? करेन्ट एसेट्स, ठिक छ। अब नेक्स्ट छ हेर्नुहोस् 15 नम्बरमा ब्याङ्क। यो ब्याङ्क भयो या क्यास एट ब्याङ्क या ब्याङ्क ब्यालेन्स, यो तिनटैको अर्थ एउटै हो। त्यो हो बिजनेसको पैसा ब्याङ्कमा भएकोलाई हामी भन्छौँ कि ब्याङ्क, कि क्यास एट ब्याङ्क, कि ब्याङ्क ब्यालेन्स। अब ब्याङ्कमा भएको जुन नगद छ नि, पैसा छ नि, हो त्यो जहिले पनि व्यवसायको लागि, कम्पनीको लागि हुन्छ एसेट्स। अनि यो एसेट्स हुन्छ भने कुन क्याटेगोरीमा पर्छ भन्दाखेरि करेन्ट एसेट्सको क्याटेगोरीमा पर्छ, ठिक छ। करेन्ट एसेट्सको क्याटेगोरीमा पर्छ, यो कुरा याद गर्नुहोस्। अब यो पछाडि तपाईँको अर्को रहेको छ हेर्नुहोस् 16 नम्बर, लोन, मात्र loan, loan receipt, bank loan, mortgage loan या loan from dot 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 भनेको छु। हेर्नुहोस् लोन मात्र भन्यो भने लोन प्राय बिजनेसले लिन्छ, यो कुरा याद गर्नुहोस्। लोन प्राय बिजनेसले लिन्छ, अनि लोन लिन्छ भने त्यो लायबिलिटिज हुन्छ, किनभने लोन लिएपछि केही समय पछाडि पैसा तिर्नुपर्छ। अब लोन लिएपछि केही समय पछाडि पैसा तिर्नुपर्छ भने त्यो के हुन्छ? लायबिलिटिज नै हुन्छ, ठिक छ। अब अर्को रहेको छ लोन रिसिप्ट, यो भनेको पनि लोन लिएपछि पैसा तिर्नुपर्छ। ब्याङ्क लोन छ, ब्याङ्क लोन भनेको ब्याङ्कबाट लोन लिने, अब ब्याङ्कबाट लोन लियो भने ब्याङ्कलाई पछि फिर्ता गर्नुपर्छ, तिर्नुपर्छ। अर्को आयो मोर्गेज लोन। मोर्गेज लोन भनेको घर जग्गा धितो राखेर लिने लोन, मोर्गेज लोन, हैन। अनि अर्को loan from dot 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 भनेको छ। अब लोन फ्रम डट डट डटमा loan from bank, loan from अब मान्छेको नाम छ भने यो भएभरको सबै लोन के हो भन्दाखेरि लोन लिएको, लोन लिएको भने लोन केही समयपछि फिर्ता गर्नुपर्छ, तिर्नुपर्छ, त्यही भएर यो के भयो? लायबिलिटिज। अनि यसरी लोन लियो, ब्याङ्क लोन भयो भन्यो भने जहिले पनि हुन्छ व्यवसायको लागि लङ टर्म लायबिलिटिज, धेरै समय लगाएर तिर्नुपर्छ यो पैसा, ठिक छ। अब नेक्स्ट के छ हेर्नुहोस् 17 नम्बरमा लोन गिभन। लोन गिभन भने लोन दिनु, लोन टु भन्यो भने लोन दिनु। अब लोन दियो भने केही समय पछाडि त यो पैसा फिर्ता आउँछ नि त, आउनुपर्ने पैसा भएर यो आउनुपर्ने पैसा के हो? एसेट्स। एउटा कुरा याद गर्नुहोस्, एकाउन्ट स्टुडेन्ट भएपछि तिर्नुपर्ने पैसा सबै लायबिलिटिज, आउनुपर्ने पैसा, आउन बाँकी पैसा जहिले पनि के हुन्छ? एसेट्स हुन्छ भनेर बुझ्नुहोस्। ओके, अब अर्को छ हेर्नुहोस् 18 नम्बरमा प्रिपेड एक्सपेन्सेस, एडभान्स एक्सपेन्सेस या अनएक्सपायर्ड एक्सपेन्सेस, यो तिनटैको अर्थ के हो? सेम। यो तिनटैले जनाउँछ एडभान्समा तिरेको खर्च। कुनै पनि खर्चहरू एडभान्समा गरिन्छ भने एडभान्समा गरेको खर्चहरू व्यवसायको लागि जहिले पनि के हुन्छ भन्दाखेरि एसेट, सम्पत्ति हुन्छ है। एडभान्समा गरेको खर्च जहिले पनि के मान्ने? एसेट्स मान्ने। अब त्यो कुन क्याटेगोरीमा जान्छ भन्दाखेरि नि करेन्ट एसेट्सको क्याटेगोरीमा जान्छ, ठिक छ। यसरी एडभान्समा तिरेको एसेट्स, के अरे एडभान्समा तिरेको खर्चहरू एसेट्स हो, एसेट्स हो भने यो कुन क्याटेगोरीमा जान्छ अरे? करेन्ट एसेट्समा जान्छ भनेर बुझ्ने है त। नेक्स्ट छ यहाँ 19 नम्बरमा प्री रिसिभ्ड इन्कम या एडभान्स इन्कम या अनअर्न इन्कम, यो सबैको अर्थ एउटै हो है। एडभान्समा आएको इन्कमलाई हामी अनअर्न इन्कम पनि भन्छौँ। प्री रिसिभ्ड, यहाँ त प्रिपेड इन्कम भन्न त मिल्दैन, त्यही भएर एडभान्समा आएको जति पनि इन्कमहरू छ नि, आम्दानीहरू जुन छ एडभान्समा आएको, त्यो सबै लायबिलिटिज हो है, लायबिलिटिजको क्याटेगोरीमा। त्यो पनि कुन लायबिलिटिजको क्याटेगोरी हुन्छ भन्दाखेरि करेन्ट लायबिलिटिज। एडभान्समा एक्सपेन्सेस भयो भने करेन्ट एसेट्स या एसेट्स, एडभान्समा इन्कम आउँछ भने त्यो हुन्छ लायबिलिटिज यानि कि करेन्ट लायबिलिटिज भनेर बुझ्ने, ठिक छ। जस्तै एडभान्स स्यालेरी, प्रिपेड वेजेस हैन, अनएक्सपायर्ड इन्सुरेन्स भनेर त्यसरी क्वेसनमा आयो भने त्यो हाम्रो एसेट्स हो, करेन्ट एसेट्स हो भनेर बुझ्ने। जस्तै तपाईँलाई यहाँ क्वेसनमा एडभान्स इन्कममा advance rent receive, advance commission receive, unearned commission भनेर क्वेसनमा आयो भने त्यो हुन्छ करेन्ट लायबिलिटिजको क्याटेगोरी यानि कि लायबिलिटिज भनेर बुझ्ने। अब यो पछाडि अर्को रहेको छ हेर्नुहोस्, आउटस्ट्यान्डिङ एक्रुड पेबल अथवा आउटस्ट्यान्डिङ एक्रुड पेबल एक्सपेन्सेस। यहाँ अब स्ल्यास दिनुको अर्थ त्यो हो आउटस्ट्यान्डिङ एक्रुड पेबल। अनि यहाँ मैले अर्को पनि लेखेको छु एक्सपेन्सेस ड्यू। यो ड्यू भन्नु, एक्रुड भन्नु र आउटस्ट्यान्डिङ भन्नु एउटै हो है। त्यसको अर्थ नेपालीमा यसलाई भनिन्छ बाँकी। अब यो के बाँकी भयो भन्दाखेरि नि एक्सपेन्सेस खर्च बाँकी भयो है, खर्च बाँकी। अब खर्च बाँकी भनेपछि त खर्च आउन बाँकी त हुँदैन, खर्च तिर्न बाँकी हुन्छ। खर्च तिर्न बाँकी भएर तिर्न बाँकी भएको कारणले यो केमा भयो? लायबिलिटिज। अब लायबिलिटिज हो भने कुन चाहिँ क्याटेगोरीमा पर्छ यो आउटस्ट्यान्डिङ जति सबै भन्दाखेरि करेन्ट लायबिलिटिजमा पर्छ। जस्तै outstanding salary, accrued salary, accrued wages, होइन, रेन्ट पेबल, यस्तो पेबल भने नि होइन, बुझ्नुभयो नि, salary due, wages due, rent due, interest due, यो सबै लायबिलिटिजमा पर्यो, करेन्ट लायबिलिटिजमा। अब अर्को छ आउटस्ट्यान्डिङ अथवा एक्रुड अथवा रिसिभेबल इन्कम्स। अब कुनै पनि इन्कमहरू, आम्दानीहरू छ नि, आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ, एक्रुड अनि यो ड्यू भनेको एउटै हो भनेको थिएँ, त्यसको अर्थ हो बाँकी। अब कुनै पनि इन्कमहरू, आम्दानीहरू बाँकी छ भन्यो भने त्यो आउन बाँकी हुन्छ क्या, त्यही भएर मैले यहाँ रिसिभेबल लेखाएको छु। एक्सपेन्सेसमा जोडेर आयो भने एक्सपेन्सेसमा कहिले पनि आउन बाँकी हुँदैन, पेबल हुन्छ, तिर्न बाँकी हुन्छ। इन्कममा बाँकी भन्यो भने त्यो जहिले पनि के हुन्छ? रिसिभेबल हुन्छ। रिसिभेबल भनेको चिज इन्कम एसेट्स भयो, पेबल भनेको चिज एक्सपेन्सेस हुन्छ, त्यो लायबिलिटिज भयो, ठिक छ। त्यही भएर इन्कमहरू जतिसुकै होस्, आउन बाँकी इन्कम छ भने होइन, त्यो आउन बाँकी इन्कम के हो? एसेट्स। त्यो पनि कुन एसेट्स भन्यो भने करेन्ट एसेट्स है त। अब नेक्स्ट हेर्नुहोस् त, यो पछाडि अर्को रहेको छ 22 नम्बरमा डिभेन्चर्स। जस्तै ब्याङ्कबाट लोन लियो भने हामी त्यसलाई ब्याङ्क लोन भन्छौँ, पब्लिकबाट लोन लियो भने हामी त्यसलाई भन्छौँ डिभेन्चर्स। सिम्पल मिनिङ तपाईँलाई भने है त। अनि यो कुन क्याटेगोरीमा पर्छ भन्दाखेरि लायबिलिटिजमा। अनि त्यो पनि कुन लायबिलिटिज भन्दाखेरि लङ टर्म लायबिलिटिज, किनभने पब्लिकबाट लोन कम्पनीले लिएपछि एक वर्षभन्दा बढी समय लगाएर त्यो पैसा तिर्ने हुन्छ कि। अब 5 वर्ष हो कि 10 वर्ष हो, 15 वर्ष हो, अब त्यो पहिले नै फिक्स हुन्छ टाइम पिरियड। त्यो टाइम पिरियड सिधेपछि, त्यो म्याचुरिटी टाइम सिधेपछि कम्पनीले पब्लिकको पैसा फिर्ता गर्छ है, त्यो लङ टर्म लायबिलिटिजको रूपमा गयो। अब अर्को हेर्ने 23 नम्बरमा हेर्नुहोस्, यहाँ इन्ट्रेस्ट अन लोन, लोनमा ब्याज, इन्ट्रेस्ट अन डिभेन्चर, डिभेन्चरमा ब्याज, इन्ट्रेस्ट अन ओभरड्राफ्ट, ओभरड्राफ्टमा ब्याज। यो सबै के हो भन्दाखेरि खर्च भनेर बुझ्नुहोस्, किनभने लोन भन्यो भने लोन प्राय लिन्छ, लोन लिन्छ भने ब्याज तिर्छ। इन्ट्रेस्ट अन डिभेन्चर, डिभेन्चर भने लोन जस्तै हो, पब्लिकबाट लोन लिएको हो यो होइन, अनि पब्लिकबाट लोन लिएपछि त ब्याज तिर्नु पर्यो पब्लिकलाई, तिर्ने। इन्ट्रेस्ट अन ओभरड्राफ्ट, ओभरड्राफ्ट भनेको अघि भनेको थिएँ बढी पैसा ब्याङ्कबाट लियो ओभरड्राफ्ट, ओभरड्राफ्टमा हामीले के गर्छौँ? ब्याज तिर्छौँ, ब्याज तिर्नै पर्छ। भनेपछि यो तिनटै चिज यस्तो इन्ट्रेस्ट भनेर आयो भने यो के हो? खर्च हो भनेर बुझ्ने, एक्सपेन्सेस है त, टिप्नुहोस् राम्रोसँग। अर्को आयो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अघि मैले तपाईँलाई बुझाएको थिएँ, इन्भेस्टमेन्ट भनेको थिएँ, इन्भेस्टमेन्ट भनेको लगानी होइन। अब यो लगानीमा के छ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि के गरी बिजनेसले लगानी गरेको छ भने लगानीमा यो यहाँ के भनेको छ? इन्ट्रेस्ट, लगानीमा ब्याज। लगानीमा ब्याज आउँछ कि तिर्छ भन्यो भने आउँछ, आउने भए भएर यो के भयो? लगानीमा ब्याज इन्कम। धेरैजना झुकिनुहुन्छ क्या, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई एक्सपेन्सेस भनेर रेकर्ड गर्नुहुन्छ, त्यो होइन नि त है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानीमा ब्याज के हो भन्दाखेरि इन्कम, आम्दानी। नेक्स्ट स्टक, स्टक भनेको बिक्री नभएको सामान, सिम्पल है त। स्टकको अर्को नाम पनि छ है, बुझ्नुभयो? स्टकको अर्को नाम इन्भेन्ट्री पनि हो है, याद गर्नुहोस्, स्टकको अर्को नाम इन्भेन्ट्री। अनि स्टक भनेको बिक्री नभएको सामान। अब यसको टाइप्स रहेको छ समय अनुसारले, एउटा ओपनिङ स्टक, अर्को क्लोजिङ स्टक। अब एउटा कुरा बुझ्नुहोस्, ओपनिङ स्टक भनेको सुरु वर्षको सुरुको स्टक ओपनिङ स्टक, वर्षको अन्तिम, आर्थिक वर्षको अन्तिममा बाँकी भएको सामान क्लोजिङ स्टक। एकाउन्टमा ओपनिङ स्टकलाई एक्सपेन्सेसको रूपमा ट्रिट गर्नुपर्छ, क्लोजिङ स्टकलाई एसेट्स यानि कि करेन्ट एसेट्सको रूपमा ट्रिट गर्नुपर्छ भनेर बुझ्नुहोस्। ओपनिङ स्टक खर्च हो, क्लोजिङ स्टक सम्पत्ति हो, वर्षको अन्तिमको स्टक। अनि यो क्लोजिङ स्टक कुन क्याटेगोरीमा गयो? करेन्ट एसेट्सको क्याटेगोरीमा, ठिक छ। ल अब यो पछाडि हेर्नुहोस्, अर्को छ तपाईँलाई बुझ्नको लागि। जस्तै तपाईँलाई कुनै पनि टाइटलमा पेबल्स भन्नुहोस्, all payables to be paid भनेको जुनसुकै टाइटल होस् त्यसमा पेबल टु बी पेड जोडेको छ भने त्यो के हुन्छ? लायबिलिटिज। तपाईँलाई सजिलो वे सिकाएको है। Salary payable, salary to be paid, wages paid, wages payable, rent paid, rent payable, यो पेबल भनेको जति सबै के हुन्छ? लायबिलिटिज। कुन लायबिलिटिज भन्यो भने स्पेसल्ली यो हुन्छ करेन्ट लायबिलिटिज। अब यसको एक्जाम्पल पनि छ, हेर्नुहोस् यहाँ सबैजना है, यसलाई बुझ्नुहोस् प्लिज है, स्किप नगरिकन राम्रोसँग यो भिडियो हेर्नुहोस्। ओके, अब यहाँ हेर्नुहोस् त एक्जाम्पलको रूपमा यहाँ के छ, एक्जाम्पलको रूपमा यहाँ दिएको छ हेर्नुहोस् त, salary payable, wages to be paid, rent payable, interest payable हो। यस्तो पेबल अथवा यो टु बी पेड है, पेड होइन नि, स्यालेरी पेड भन्यो भने त त्यो खर्च हुन्छ, तर स्यालेरी टु बी पेड भन्यो भने त्यो के हुन्छ? लायबिलिटिज। बुझ्नुहोस्। नेक्स्ट, अल रिसिभेबल अनि to be received. All receivable, receivable भन्नु र टु बी रिसिभ भन्नु एउटै हो है, रिसिभ हुन बाँकी त्यो सबै के हो भन्दाखेरि एसेट्स। अनि कुन क्याटेगोरीमा गयो भन्दाखेरि करेन्ट एसेट्सको क्याटेगोरीमा गयो भनेर बुझ्नुहोस् है। भनेपछि सबै रिसिभेबल आइटमहरू सबै आउन बाँकी हो। आउन बाँकी आइटम के हो? एसेट्स। अनि त्यो कुन क्याटेगोरीमा बस्छ भन्दाखेरि एसेट्सको करेन्ट एसेट्समा। ठिक छ। ल अब यो पछाडि अर्को यसको एक्जाम्पल, अब हेर्नुहोस् त यसको एक्जाम्पल भन्नुहोस्, यतापट्टिको यो थोरै यो मेटाइदिउँ। ल हेर्नुहोस् है त राम्रोसँग। एक्जाम्पलको रूपमा यहाँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँ एक्जाम्पल हेर्नुहोस्, रेन्ट रिसिभल। अब यही रेन्ट माथि चाहिँ हेर्नुहोस् न, रेन्ट पेबल भन्यो भने लायबिलिटिज, तर यही रेन्ट रिसिभल भन्यो भने यो के हुन्छ? एसेट्स। अर्को छ interest to be received, interest to be received भनेको छ, त्यही भएर यो के भयो? इन्ट्रेस्ट रिसिभ हुन बाँकी एसेट्स। कमिसन रिसिभेबल छ, कमिसन रिसिभेबल भनेको के हो भन्यो भने कमिसन रिसिभ हुन बाँकी। यो रिसिभल टु बी रिसिभले एउटैलाई जनाउँछ, त्यो हो एसेट्स है। बुझ्नुभयो नि? अब यो पछाडि हेर्नुहोस् अर्को 28 नम्बरमा अल पेड एक्सपेन्सेस, सबै पेड भनेको जति एक्सपेन्सेस, जस्तै rent paid, salary paid, wages paid, commission paid, interest paid, खर्च हो के। त्यही भएर यहाँ एक्जाम्पल हेर्नुहोस् है, rent paid, interest paid, commission paid, wages paid, यो पेड भनेको जति सबै के हो? एक्सपेन्सेस। अनि अघि छलफल गरेको थिएँ नि, पेबल र टु बी पेड भन्ने जुन छ नि, यो पेबल टु बी पेड चाहिँ के हो हाम्रो? लायबिलिटिज। कुन जुनसुकै हेडिङमा होस् न, रेन्ट पेबल भन्यो भने लायबिलिटिज, रेन्ट रिसिभल भन्यो भने एसेट्स, रेन्ट पेड भन्यो भने एक्सपेन्सेस। हेर्नुहोस् एउटै हेडिङ कति फरक फरकमा जान्छ। त्यही भएर यो भिडियो तयार गरेको धेरैजना झुकिनुहुन्छ कि यसमा। अनि अर्को आयो अल रिसिभ्ड, भरेभरको सबै रिसिभ्डहरू इन्कम हो क्या, लोन रिसिभ चाहिँ होइन है, लोन रिसिभ त लायबिलिटिज हो। अरू जस्तै कमिसन रिसिभ, डिस्काउन्ट रिसिभ होइन, रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ, त्यो सबै के हो? स्यालेरी रिसिभ चाहिँ भन्न मिल्दैन है, स्यालेरी रिसिभ कहिले नै हुँदैन अर्गनाइजेसनमा। अब रिसिभ भनेको जति सबै कुन क्याटेगोरीमा आउँछ भन्दाखेरि इन्कम, आम्दानी हो भनेर तपाईँहरू बुझ्नुहोस्। अब यहाँ केही एक्जाम्पलहरू छन्, यहाँ हेर्नुहोस् प्लिज, तपाईँलाई चाहिएको खण्डमा टिप्नु होला है। अब यसको एक्जाम्पलको रूपमा यहाँ के छ भन्दाखेरि नि, जस्तै एक्जाम्पल्समा रेन्ट रिसिभ्ड हेर्नुहोस्, interest receive, commission receive, dividend received, अब अझै मैले यहाँ ल्याएको छैन, डिस्काउन्ट रिसिभ्ड, यो सबै कुन क्याटेगोरीमा पर्यो? इन्कम क्याटेगोरीमा पर्यो, आम्दानीहरू है। ल हेर्नुहोस् यहीँ छ नि, rent received income, rent paid expenses, यही रेन्ट रिसिभल भन्यो या रेन्ट टु बी रिसिभ भन्यो एसेट्स, अनि यही रेन्ट पेबल भन्यो या टु बी पेड भन्यो भने के हुन्छ? लायबिलिटिज। बुझ्नुभयो? रिसिभ जति सबै इन्कम, एक्सपेन्सेस जति मतलब पेड जति सबै expenses, receivable to be received assets र payable to be paid भनेको जति लायबिलिटिजको क्याटेगोरीमा पर्छ। यो राम्रोसँग बुझ्नुहोस् है, कुन हेडिङमा के जोडेर आएको छ तपाईँ त्यही अनुसारले पत्ता लगाउनु होला। ठिक छ। ल आजको यस भिडियोमा मैले तपाईँहरूलाई assets, liabilities, income, expenses, gain या लस त्यो कसरी पत्ता लगाउने त्योसँग रिलेटेड भिडियो तयार पारेँ। प्लिज मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्, जसले गर्दाखेरि यो जुन कन्फ्युज हुन्छ नि यो टपिकहरूमा, यो टपिकहरू अनि मजाले तपाईँले बुझ्न सक्नुभयो भने अनि बल्ल एकाउन्टिङमा अगाडि बढ्न सक्नुहुन्छ कि। यही बुझ्नु भएन भने अगाडि जतिसुकै हिसाबहरू होस् तपाईँले त्यो बुझ्न गाह्रो पर्छ। ल प्लिज च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियोहरू टाइम टु टाइम ल्याउने नै छु। आजको लागि यति नै। Bye bye everyone, thank you.